नमस्कार साथीहरू, फेरि पनि तपाईहरुलाई यस नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। साथीहरू, के तपाईहरु पनि युट्युबबाट भिडियो डाउनलोड गर्न खोजिरहनु भएको छ, तर तपाईहरुले युट्युबमा रहेका जति पनि भिडियो हेरे पनि तपाईहरुले चाहिँ युट्युबबाट भिडियो डाउनलोड गरेर आफ्नो ग्यालरीमा सेभ गर्न सक्नु भएको छैन। त्यस्तै गरी तपाईहरुले युट्युबमा रहेका कुनै पनि म्युजिकलाई डाउनलोड गरेर आफ्नो माई म्युजिकको फोल्डरमा राख्न सक्नु भएको छैन भने आजको यस भिडियोमा म तपाईहरुलाई युट्युबबाट जस्तोसुकै भिडियो कसरी डाउनलोड गर्ने र ग्यालरीमा कसरी सेभ गरेर राख्ने, त्यस्तै गरी युट्युबबाट जुनसुकै म्युजिक पनि डाउनलोड गरेर MP3 music एप्समा कसरी राख्ने भन्ने विषयमा सिकाउन गइरहेको छु। भिडियो एकदमै महत्त्वपूर्ण हुन गइरहेको छ, कृपया एकदमै ध्यान दिएर सुन्नुहोला। आज चाहिँ म तपाईहरुलाई यहाँ साइडमा स्क्रिन रेकर्ड सो नगरिकन देखाउने छु, किनकि हामीले स्क्रिन रेकर्ड सो गरेर देखाउँदाखेरि के हुन्छ भने युट्युबले हामीलाई चाहिँ कम्युनिटी गाइडलाइन स्ट्राइक दिन्छ, हार्मफुल कन्टेन्ट मान्छ। त्यसकारण तीनवटा कपिराइट स्ट्राइक हाम्रो च्यानलमा आयो भने हाम्रो च्यानल चाहिँ डिलिट हुन्छ। त्यसकारण म तपाईहरुलाई यहाँबाट सरल भाषामा बुझाउने छु। मैले जे जे भने त्यही त्यही गर्दै जानुहोला। तपाईहरुले युट्युबमा रहेका जुनसुकै भिडियो, जुनसुकै म्युजिक आफ्नो ग्यालरीमा सेभ गरेर राख्न सक्नुहुन्छ। यस्तो महत्त्वपूर्ण कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु भने भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर राख्न नभुल्नुहोला। आउनुहोस् अब सुरु गरौँ। सुरुमा तपाईहरुले युट्युबबाट भिडियो डाउनलोड गर्नको लागि दुईवटा एप्स आफ्नो मोबाइलको होम पेजमा इन्स्टल गरेको हुनुपर्छ। एउटा रहेको सेरिट, अर्को रहेको छ भिडम्याट। अब यो दुईवटा एप्सलाई तपाईहरुले मर्ज गरेर चाहिँ युट्युबमा रहेका जुनसुकै भिडियोलाई डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईहरुले फेरि सिधै गएर प्ले स्टोरबाट भिडम्याट एप्स डाउनलोड गर्नुभयो भने चाहिँ ओरिजिनल भिडम्याट एप्स चाहिँ त्यहाँ तपाईहरुले पाउनुहुन्न। त्यहाँ चाहिँ फेक भिडम्याट एप्सहरू अपलोड गरिएका छन् र तपाईहरुले त्यो डाउनलोड गर्नुभयो भने तपाईहरुको मोबाइल पनि ह्याङ गराइदिन सक्छ, तपाईहरुको डाटा पनि लिक हुन सक्छ। त्यसकारण तपाईहरुले ओरिजिनल भिडम्याट एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। अब तपाईहरुले भिडियो डाउनलोड गर्नको लागि सुरुमा तपाईहरुले प्ले स्टोर एप ओपन गर्नुहोला। प्ले स्टोर एप ओपन गरिसके पछाडि माथि सर्च बारमा लेख्नुहोला सेरिट। सेरिटलाई तपाईहरुले अनिवार्य रूपमा आफ्नो मोबाइलको होम पेजमा डाउनलोड गर्नुपर्दछ। यति गरिसके पछाडि अब तपाईहरुले सेरिटलाई ओपन गर्नुहोला र त्यसको पर्मिसन तपाईहरुले दिनुहोला। अब त्यहाँबाट फेरि एकचोटि ब्याक आइसके पछाडि आफ्नो मोबाइलमा रहेको गुगल अथवा क्रोमलाई ओपन गर्नुहोला। ओपन गरिसके पछाडि माथि सर्च बारमा लेख्नुहोला भिडम्याट एप्स भनेर लेख्नुहोला। भिडम्याट एप्स भनेर सर्च गरिसके पछाडि हजुरहरूले दोस्रो नम्बरलाई सिलेक्ट गर्नुहोला र त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसके पछाडि अफिसियल डाउनलोड भनेर देखाएको हुन्छ, त्यसमा क्लिक गरिदिनु होला। त्यहाँ क्लिक गर्ने बित्तिकै अब तपाईहरुको भिडम्याट एप्स डाउनलोड हुन सुरु भइसकेको छ। एकछिन एकछिन साथीहरू, अब तपाईहरुले यस भिडियोलाई मिस गर्नुभयो भने तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्न। यति मात्र होइन, अलिकति लामो प्रोसेस रहेको छ, भिडियो अलिकति लामो हुन्छ, कृपया हेर्दै गर्नुहोला। अब तपाईहरुले डाउनलोड गरेको भिडम्याट एप्स चाहिँ फाइल म्यानेजरमा रहेको हुन्छ अथवा त्यहीँ नै ओपन भनेर आउनेछ। ओपन भनेर आइसके पछाडि तपाईहरुले इन्स्टलमा क्लिक गर्नुहोला। इन्स्टलमा क्लिक गरिसके पछाडि तपाईहरुको पर्मिसन माग्छ, त्यहाँ सेरिटको पर्मिसन मागेको हुन्छ, सेरिटमा क्लिक गरिदिनु होला। त्यहाँ क्लिक गर्ने बित्तिकै अब सेरिटले चाहिँ अनको अप्सन माग्छ, अन गरिदिनु होला। अब भिडम्याट एप्स इन्स्टल भनेर देखाउँछ, तपाईहरुले त्यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसके पछाडि ब्याक आउनुहोला। तपाईहरुको मोबाइलको होम पेजमा भिडम्याट एप्स आइसकेको छ। अब तपाईहरुले युट्युबबाट भिडियो डाउनलोड गर्नको लागि युट्युबको एप्सलाई ओपन गर्नुहोला। युट्युबको एप्सलाई ओपन गरिसके पछाडि अब तपाईहरुलाई मन लागेको भिडियो, मन लागेको म्युजिकलाई सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसके पछाडि अब तपाईहरुले सेयरको अप्सनमा क्लिक गर्नुहोला। सेयरको अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईहरुको मोबाइलको होम पेजमा रहेको एप्सहरू सो गर्छ। यदि सो गरेन भने थोरै लेफ्ट साइड स्क्रोल गरेर आउनुहोला, मोरको अप्सन पाउनुहुनेछ, मोरको अप्सनमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईहरु डाइरेक्ट भिडम्याट एप्सलाई क्लिक गरिदिनु होला। त्यहाँ क्लिक गरिसके पछाडि युट्युबमा रहेको भिडियो म्युजिक भिडम्याटमा जान्छ। भिडम्याटमा गइसके पछाडि अब तपाईहरुले चाहिँ त्यहाँबाट MP3 music र भिडियो डाउनलोड गर्न सक्नुहुन्छ। म्युजिक डाउनलोड गर्नको लागि त्यहाँ तपाईहरुको म्युजिकको अप्सन सो गरेको हुन्छ र तपाईहरुले चाहिँ त्यहाँ क्वालिटी सिलेक्ट गर्नुपर्ने हुन्छ, त्यो क्वालिटी सिलेक्ट गरिदिनु होला र राइट कर्नरमा डाउनलोडको अप्सन रहेको हुन्छ, त्यसमा क्लिक गरिदिनु भयो भने म्युजिक डाउनलोड हुन्छ। र तपाईहरु भिडियो डाउनलोड गर्न चाहनुहुन्छ भने भिडियोको अप्सन रहेको छ र साइज छनौट गरिदिनु होला र राइटमा डाउनलोडको अप्सनमा क्लिक गरिदिनु भयो भने डाउनलोडको अप्सनमा क्लिक गरिसके पछाडि अब तपाईहरु ब्याक आउनु होला र आफ्नो ग्यालरी, आफ्नो एल्बम खोल्नु होला। त्यहाँ तपाईहरुले डाउनलोड गरेको भिडियो पाउनुहुनेछ। र त्यस्तै गरी अब तपाईहरुले MP3 music download गर्नुभएको छ भने म्युजिकको एप्समा जानुहोला, तपाईहरुले त्यहाँ डाउनलोड गरेको म्युजिक पाउनुहुनेछ। भिडियो कस्तो लाग्यो? भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र तपाईहरु मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, मेरो भिडियो नेपालको कहाँ कहाँ कुन कुन ठाउँमा पुग्दो रहेछ मलाई जानकारी गराउनको लागि एउटा कमेन्ट छोड्न नभुल्नुहोला।